मैले भनेको श्री कृष्ण भाइको विषयमा बोल्नु भएको कि तपाईँले यहाँ हो?
होइन, सुन्नुहोस् न, तपाईँ बिच श्री कृष्णकै बारेमा बोलेको, श्री कृष्ण होइन, मुद्दा केमा चल्दैन भने
अन्त के अन्त मुद्दा चल्दैन भनेर तपाईँले के भन्नुभयो? हामी के को लागि बसेको यहाँ माइती घरमा?
उहाँले बुझाउनुहोस् न। मैले
होइन, माइती घरमा हामी के को लागि बसे?
होइन, सुन्नुहोस् न,
म बुझाइदिन्छु। उहाँले भने श्रीकृष्णलाई चाहिँ मुद्दा लाग्दैन, मान्छे छैन, सरकार
किन हामी छैनौँ? भोलि हामी छैनौँ, श्रीकृष्णलाई हामी छैनौँ।
होइन, सुन्नुहोस् न, श्री कृष्णलाई कर्णीको मुद्दा लाग्दैन भने हो के?
ए होइन, तपाईँले अलि भन्नु
कुरै बुझ्नुहुन्न, त्यसै कराउनुहुन्छ। होइन, सुन्नुहोस् न, उहाँले के सोध्नुभयो? उहाँले प्रश्न के सोध्नुभयो भने श्री कृष्णलाई के कर्णीको मुद्दा लाग्छ कि लाग्दैन भन्नुभयो। अब श्री कृष्णलाई कसरी कर्णीको मुद्दा लाग्छ? तपाईँले कुरै बुझ्नुहुन्न, त्यसै आएर कराउनुहुन्छ। होइन, कुरा बुझ्नुहुन्न, त्यसै बिचमा कराउनुहुन्छ। होइन, सुन्नुहोस् न,
यस्तो हुन्छ, बुझ्न त पाइन्छ नि सर,
होइन, बुझ्न पाइन्छ नि, हामी त न्यायको लागि बस्यो।
होइन, ठिक छ, ठिक छ, तर कुरा पहिला सुन्नु पर्यो नि।
श्रीकृष्ण यहाँ सुन्नु, श्रीकृष्णको न्यायको लागि हामी बसेको हो, न्यायको लागि।
होइन, सुन्नुहोस् न, म पनि श्रीकृष्णको लागि न्यायको लागि आएको हुँ। तपाईँले के ठान्नु भएको छ?
अन्त सिसी क्यामेरा यत्रो अहिलेसम्म सिसी क्यामेरा किन उ नगरेको लु भन्नु?
हेर्नुहोस्, म नै हेर्नुहोस्, म नै सुन्नुहोस्,
कति दिन भयो सिसी क्यामेरा हाम्रो सिन्धुली जिल्ला?
म नै त्यो व्यक्ति हुँ जो नवराज विखेको मुद्दा लड्नलाई उहाँ पुगेको थिएँ, बुझ्नु भएन? होइन,
होइन, विवाद भन्दा नि उहाँ अहिलेसम्म सिसी क्यामेराको पत्ता लागेन। कति दिन भयो, कति दिन भयो अहिलेसम्म श्रीकृष्ण?
हो, त्यही त म भन्दैछु, त्यही त म भन्दैछु, हो।
सिन्धुली जिल्लाको जिल्ला कहिले जिल्लामा हेर्न जा भन्छ, कहिले भन्छ? होइन, हामीले अरूको परिकृत दिएको होइन, हाम्रो सिसी क्यामेरा अहिलेसम्म उ गरेको होइन।
होइन, सुन्नुहोस् न, होइन, सुन्नुहोस् न, अब होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँले
भन्नु त, सिसी क्यामेरा अहिलेसम्म यो श्रीकृष्ण विकको अहिलेसम्म सिसी क्यामेरा अहिलेसम्म खोजी गरेको छैन। कति दिन भयो आज? 24 घन्टासम्म पत्ता लगाउनु छ भन्ने हामीले भन्नु पर्थ्यो।
होइन, पहिला ल सुन्नुहोस्, सुन्नुहोस् न, ल सुन्नुहोस्, ल ल अब होइन, सुन्नुहोस् न, सुन्नु, पहिलो कुरा सुन्नुहोस् न, तपाईँको अन्तर्वार्ता हो कि मेरो अन्तर्वार्ता हो?
आज कति दिन भयो भन्नु त, त्यहाँ भित्रभित्र त्यसको दबाउनु मिल्छ? भोलि श्रीकृष्णलाई ल भन्नु तपाईँ।
होइन, तपाईँको अन्तर्वार्ता हो, तपाईँ नै दिनुहोस् न।
होइन, हामीले पनि केही कुराहरू बोल्न मिल्छ भन्नु खोजे।
होइन, सुन्नुहोस् न, तपाईँ नै दिनुहोस् न। होइन, हो नि, तपाईँ त्यसै सुन्नुहोस्, तपाईँ हेर्नुहोस्, तपाईँले
अब यस्तो गर्नु पर्यो, अब उहाँले बोलेको कुरा हजुरले राख्नुहोस् न त्यहाँ।
हो हो, होइन, सुन्नुहोस् न, होइन, सुन्नु, उहाँले बिचमा आएर बोल्नुभयो। इस्यु के थियो भने श्रीकृष्णले न्याय पाउनुपर्छ, त्यसमा कुनै विवाद छ र?
न्याय पाउने भए सिसी क्यामेरा यत्रो दिनसम्म किन त्यहाँ छानबिन भएन भन्नु त?
होइन, होइन, त्यो ठिक छ, न्याय पाउनुपर्छ, त्यसको छानबिन हुनुपर्छ, सीसीटीभी क्यामेरा पनि त्यसको चाहिँ रिकभर हुनु कति दिनमा त्यो त सर होइन, तत्काल ल्याउनुपर्छ, तत्काल ल्याउनुपर्छ।
कति दिन भयो आज? कति दिन भयो सरकारले यत्रो दिनसम्म किन झुलाउनु? 24 घन्टा भित्रमा गर्नुपर्ने कि 3 घन्टाभित्रमा गर्नु पर्यो नि त। आज कति दिन भयो भन्नुहोस् त?
होइन,
तपाईँहरू इन्टरभ्यू मात्रै दिएर उ गरेर हुन्छ? आज कति दिन भयो श्रीकृष्णको लास अहिलेसम्म पोस्टमार्टम हिजो भएको छ, अब कहिले आउने उहाँको रिपोर्ट भन्नुहोस् त?
होइन, सुन्नुहोस्,
यसरी जानु पर्यो नि त।
होइन, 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 ठिक छ, होइन, ठिक छ, होइन, ठिक
हामीले पनि पोइन्ट समातेर कुरा गरेका सर।
श्री कृष्ण विकले कहिले न्याय पाउँछ सर?
छ, होइन, ठिक छ।
कहिले न्याय पाउँछ लु भन्नुहोस्?
श्रीकृष्णले न्याय पाउनुपर्छ र हामी सबै श्रीकृष्णको न्यायकै लागि म यहाँ आएको हुँ, बुझ्नु भएन?
उसको सिसी क्यामेरा अहिलेसम्म हेरेको गरेको छैन, 5-6 दिन भइसक्यो सिसी क्यामेरा हेरेको छैन अहिलेसम्म।
म श्रीकृष्णको न्यायकै लागि यहाँ आएको हुँ। म त्यो मुद्दा लड्नलाई म सिन्धुली पनि जानेछु। म नवराजको मुद्दा लड्नको लागि म चाहिँ रुकुम पनि गएको थिएँ, धेरैचोटि गएको थिएँ, सुर्खेत पनि गएको थिएँ। र हामीले बहस गरेर आज त्यहाँ चाहिँ के छ भने कमसेकम 3 दर्जन व्यक्तिहरूलाई जन्मकैद पनि दिलाएको व्यक्ति मै हुँ, बुझ्नु भएन? मैले धेरै दलितहरूको मुद्दा लडेको छु, त्यसैको लागि म आएको हुँ। म त्यसको मायाको लागि आएको हुँ, मैले त्यसको न्यायको लागि आएको हुँ। र त्यस कारण चाहिँ के छ भने एउटा कुरा के न्यायको विकल्प छैन। त्यस कारण चाहिँ के छ भने कस्टडीमा जुन यो मृत्यु भएको छ यसको चाहिँ निष्पक्ष छानबिन हुनैपर्छ र दोषीहरूलाई न्यायको कटघरामा उपस्थित गर्नैपर्छ र तिनीहरूलाई कडाभन्दा कडा चाहिँ सजाय दिनुपर्छ र त्यसका चाहिँ जुन प्रमाणहरू मेट्ने काम चाहिँ नहोस्। जस्तो भन्नुहोस् न,
सर, तपाईँले दलितको मुद्दा मात्रै उठाउनुहुन्छ कि दलितलाई न्याय पनि दिनुहुन्छ?
होइन, दलितको न्यायको लागि मुद्दा उठाउने हो, दलितको लागि न्याय पनि दिलाएको छु नि। आखिर म उहाँ गएको छु, बुझ्नु भएन? आखिर म रुकुम गएको छु, होइन? ल धन्यवाद।
भन्नाले श्री कृष्ण विकले चाहिँ न्याय पाउँछ,
न्याय पाउनै पर्छ नि, न्याय पाउँछ, पाउँछ।
पाउनै पर्छ नि, पाउँछ भन्नु न, कहिले पाउँछ भनिदिनुहोस्।
अब कहिले पाउँछ भन्ने कुरा त हाम्रो सबै हाम्रो चाहिँ लडाइँमा निर्भर गर्छ। बचावटमा तिनीहरूलाई चाहिँ बचाउनको लागि को लागेको छ, त्यसको लिङ्केजेस कहाँ छ, त्यो लिङ्केजेस जहाँ छ त्यो अनुसन्धानले जसलाई जसलाई देखाउँछ त्यो कसैले पनि छोड्नु हुँदैन।
कानुनले के भन्छ?
अनि कानुनले त्यही भन्छ, कानुनले अपराध घटित भइसकेको छ, त्यसमा पनि अब कस्टडीमा भएको मृत्यु, हिरासतमा भएको मृत्यु त पहिलो कुरा त यो गम्भीर मामिला हो, यो चाहिँ राज्यले गरेको अपराध हो, स्टेट क्राइम हो, यो स्टेट क्रिमिनालिटी हो। राज्यले गरेको अपराध त झनै ज्यादा गम्भीर हुन्छ। त्यसमा पनि प्रहरीहरूले चाहिँ नियन्त्रणमा लिएर बालकको मृत्यु भएको छ र एउटा चाहिँ दलित बालक हो, दलित बालक एक किन दलित बालकलाई यसरी चाहिँ चरम यातना दियो? त्यहाँ कुरा होला, पक्कै चरम यातना दिएकै होला, किनभने सामान्यतया त्यो चाहिँ कस्टडीमा बसेर त्यो सर्टले चाहिँ झुन्डिएर मरेको कुरा त्यति प्रथम दृष्टिमा त्यति पत्यार लाग्दो छैन। तर के चाहिँ यसको अनुसन्धान, त्यसमा पनि प्रहरीले अनुसन्धान गरेर हुँदैन। म के भन्छु भने यो गम्भीर मामिला हो, यसको जुडिसियल प्रोब अर्थात् न्यायिक छानबिन हुनुपर्छ। प्रहरीले प्रहरीको अनुसन्धान गरेर तथ्य बाहिर आउँदैन, प्रहरीले प्रहरीलाई बचाउन खोज्छ। यसको चाहिँ एडमिनिस्ट्रेटिभ, यसको चाहिँ प्रशासनिक छानबिनले पनि हुँदैन। र यस सम्बन्धमा म राष्ट्रिय मानवाधिकार आयोगको पनि म गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु।
अब जसरी अहिले माग राखिराख्नु भएको छ, त्यो तत्कालीन सिडिओ र त्यहाँको सिडिओ र एसपीलाई कारबाहीको पनि माग गरिराख्नु भएको छ, यो कतिको सान्दर्भिक छ?
र अर्को कुरा म के भन्छु,
उहाँहरू कारबाहीमा पर्नुपर्छ?
होइन त्यो अब अहिले कारवाहीमा पर्न सक्नुहुन्छ, किनभने अब उहाँहरूको त्यो घटनामा के के लिङ्केज छ। तर अहिले नै म के भन्छु भने पहिलो कुरा त राष्ट्रिय मानवाधिकारले पनि फ्याक्ट फाइन्डिङ गरोस् र यसको चाहिँ न्यायिक छानबिन होस्। किन न्यायिक छानबिन भएन भने यो तथ्यहरू बाहिर आउँदैन। किनभने के हुन्छ भने त्यो यसलाई चाहिँ लिपापोती गर्ने कोसिस गरिन्छ, त्यसलाई चाहिँ ढाकछोप गर्ने कोसिस गरिन्छ, प्रहरीलाई बचाउने कोसिस गरिन्छ, त्यहाँको एडमिनिस्ट्रेटिभ अफिसरहरूलाई बचाउने कोसिस गरिन्छ। तर एउटा कुरा के छ भने टाइमली किन एक्ट गरेन? आखिर शङ्काको घेरामा जो पनि छ उहाँहरू पनि सबै शङ्काको घेरामा हुनुहुन्छ। किन उहाँले चाहिँ के छ भने हिरासतमा यसरी मृत्यु हुँदाखेरि पनि अहिलेसम्म कसैले पनि हिरासतमा दिएको छैन। पहिलो कुरा त के छ भने जुन त्यो थानामा भएको पहिला तिनीहरूलाई त तत्काल, किनभने शङ्काको घेरामा त परिहाले नि, अहिलेसम्म जाहेरी दरखास्त पनि दर्ता गरिएको छैन। यसमा त जाहेरी दरखास्त तत्काल दर्ता हुनुपर्छ र तत्काल यसको छानबिन हुनुपर्छ। र म फेरि दोहोऱ्याउन चाहन्छु, यसको चाहिँ न्यायिक छानबिन हुनुपर्छ।
उहाँको परिवारलाई के भन्नुहुन्छ?
उहाँको परिवारले म के भन्छु भने यो तपाईँको लडाइँ तपाईँको मात्रै लडाइँ होइन, यो हामी सबै नेपालीहरूको लडाइँ हो, सबै नागरिकको लडाइँ हो, यो मानवाधिकारको लडाइँ हो, यो न्यायको लडाइँ हो र यो गम्भीर अपराध हो। यो गम्भीर अपराधमा कोही अदण्डित रहनै हुँदैन, जोसुकै होस्। त्यसमा पनि यो चाहिँ राज्यमा बसेका व्यक्तिहरू यो अपराधमा संलग्न भएको देखिन्छ। त्यो चाहिँ कस्टडीमा भएको डेथ त कस्टोडियल डेथ भनेको it's a heinous crime. जुन प्रहरीले रक्षा गर्नुपर्ने हो त्यही व्यक्ति असुरक्षित हुन्छ, त्यही व्यक्तिको यस्ता विगतमा पनि हेर्नुहोस्, नेपालमा यो दण्डहीनताको लामो श्रृङ्खला छ। विगतमा पनि चाहिँ के छ भने हामीले हेऱ्यौँ द्वन्द्वकालमा पनि व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिने, त्यसपछि त्यसको चाहिँ ती कस्टडीमै हत्या हुने, कस्टडीमै मृत्यु पाइने र अरू व्यक्तिहरूलाई पनि चाहिँ धेरै ठुलो सङ्ख्यामा नेपालमा चाहिँ यो चाहिँ हत्या हुने गरेको छ। ती व्यक्तिहरूको चाहिँ कस्टडीमा डेथ हुने गरेको छ। योभन्दा अगाडि पनि एकजना सायद शम्भु पासवान थिए, शम्भु पासवानको हामीले धेरै आवाज उठायौँ त त्यसको पनि चाहिँ के छ भने गम्भीर छानबिन भएन। किन कस्टडीमा दलितहरूको मात्रै मृत्यु भएको पाइन्छ? यो पनि त गम्भीर विषय हो नि त। किन कमजोर तबकाका व्यक्तिहरू, दलितहरू र मार्जिनलाइज कम्युनिटीका व्यक्तिहरू नै किन कस्टडीमा उनीहरूको मृत्यु हुन्छ भनेपछि त यो गम्भीर मामला हो नि, यो त गम्भीर शङ्काको घेरा हो।
त्यसो ऐनले के भन्छ, कस्तो खालको सजाय हुन्छ अब प्रमाणित भयो भने?
होइन, सजाय त हत्यामा जे सजाय हुन्छ त्यही हुन्छ। सजाय त अब के छ भने छानबिन हुनु पर्यो, दुधको दुध पानीका पानी आउनु पर्यो। किनभने पोस्टमार्टम रिपोर्टले पनि देखाउँछ आत्महत्याको लक्षण एक किसिमको हुन्छ र हत्या भएको छ। यदि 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 चाहिँ के छ भने शरीरमा चोटपटक लागेको भन्ने कुराहरू पनि देखिएको छ। जुन प्रारम्भिक जुन कुराहरू बाहिर आएको छ त्यसबाट के देखिन्छ भने उनको शरीरमा चाहिँ चोटपटक लागेको, निलडामहरू लागेको कुरा पनि देखिएको छ। त आत्महत्या गर्ने मान्छेले आफ्नो शरीरभरि निलडाम लगाएर त आत्महत्या गर्दैन नि, त्यो त स्वाभाविक छ नि। आत्महत्या गर्दाखेरि त्यसको चाहिँ मेडिकल जुरिस्प्रुडेन्स छ, त्यसको मेडिकल जुरिस्प्रुडेन्सले आत्महत्याको खास लक्षणहरू हुन्छ, त्यो लक्षणसँग मेल खान्छ कि खाँदैन। र अर्को कुरा पनि म भन्न चाहन्छु, कहिलेकाहीँ आत्महत्या पनि के हुन्छ भने ल आत्महत्या हो, आत्महत्या पनि कस्टडीमा आत्महत्या गर्नलाई बाध्य गराउने यो पनि एउटा गम्भीर अपराध हो। किनभने कस्टडीमा लिइसकेपछि अनि यातना दिएर, मानसिक दबाब दिएर, मानसिक यातना दिएर त्रासमा पारेर पनि यदि चाहिँ आत्महत्या गर्न बाध्य पारिएको पनि हुनसक्छ, त्यो
दुरुत्साहन।
पुलिस प्रशासनको घेरामा रहेको मान्छे त्यसरी आत्महत्या गर्न बाध्य बनाउँदाखेरि तपाईँको त्यहाँ झुन्डिने अवस्था हुन सक्छ।
पनि इस्यु छ। हेर्नुहोस्, होइन त्यो पनि होइन। यस मैले भन्न खोजेको कुरा के हो भने हरेक होइन, पुलिस प्रशासन भन्नु पनि त राज्यको एउटा अनुहार त पुलिस प्रशासनै हो नि, होइन?
त्यहाँको पुलिस प्रशासन जिम्मेवार हो कि राज्य जिम्मेवार हुन्छ? यो त राज्यमाथिको प्रश्न भयो नि त।
राज्य होइन, राज्य यस्तो छ, राज्य भनेको चाहिँ के हो भने त्यसको अनुहार भनेको पुलिस हो, होइन? पुलिस प्रशासन भनेको राज्य हो। उहाँहरू चाहिँ कानुनको कार्यान्वयनकर्ता हुनुहुन्छ, कानुनलाई चाहिँ कार्यान्वयन गर्ने उहाँहरू चाहिँ एजेन्सी हो। कानुनलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो र नागरिकको सुरक्षा र मानवाधिकारको रक्षा गर्नु पर्यो।
अधिवक्ताज्यू, जस्तै छोरी मान्छे उहाँको जो प्रेमिका हुनुहुन्थ्यो नि, उहाँ 17 वर्षको उमेरको हुनुहुन्थ्यो भन्ने छ, उहाँ 23 वर्षको हुनुहुँदो रहेछ जो मृतक हुनुहुन्छ होइन। उहाँको नाममा चाहिँ करणी मुद्दा दायर भएछ क्या, यो चाहिँ कसरी भयो, के भन्नुहोस्
होइन, त्यतातिर म अहिले जान चाहन्न, ठीक छ।
भनिदिनुहोस् न। यो
होइन होइन, त्यतातिर म किन जान चाहन्न भने अब अहिले चाहिँ त होइन बोल्नु होइन, सुन्नुहोस् न, करणीको कुरा अलग फरक कुरा हो।
तपाईँ बोल्न डराउनु भएको यो विषयमा, त्यो स्वत दायर हुन्छ कि के हुन्छ त्यो कानुनमा चाहिँ?
होइन सुन्नुहोस् न, के
त्यो बाल विवाह छोरीको उमेर अथवा महिलाको उमेर कम्ती हुँदाखेरि, नाबालिका हुँदाखेरि त्यो स्वत करणीमा जान्छ कि के हुन्छ त्यो?
होइन, अब अहिले त्यो होइन, त्यो त्यतातिरको अहिले सन्दर्भ किन छैन भने जुन व्यक्तिलाई आरोप लगाएर नियन्त्रणमा लियो, होइन सुन्नुहोस् न, डराउनु सुन्नुहोस् न, तपाईँ एकछिन चुप लाग्नुहोस्, त्यस्तो कुरा नगर्नुहोस् क्या, डराउनु, म डराउने मान्छे हो, यस्तो कुरा नगर्नुहोस् न।
तपाईँ डराउनु भयो क्या?
होइन
कानुन
होइन सुन्नुहोस् न,
यस्तो हुन्छ,
ल ल ल
हाम्रो यत्रो घटना भएछ, हामी कसरी डराउने भन्नु त?
सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँले कुरा बुझ्नुहुन्न, सुन्नुहोस् न, तपाईँले कुरा बुझ्नुहुन्न, सुन्नु न, कुरा के हो भने जुन व्यक्तिलाई नियन्त्रणमा लियो त्यो चाहिँ विवाह भयो कि होइन, के थियो कसो थियो, त्यो छुट्टै छानबिनको विषय होला।
कानुनको कुरामा हजुर।
तर त्यो व्यक्ति त अब उसको त मृत्यु भइसक्यो नि त, मृत्यु भइसकेपछि अब त्यसमा के मुद्दा लाग्छ? केही पनि मुद्दा लाग्दैन, बुझ्नु भएन? मान्छे नै जब मृत्यु भइसक्यो भनेपछि त्यसलाई अब चाहिँ त्यो फरक विषय हो, त्यसलाई चाहिँ त्यतातिर नमिलाउनु खोज्नु। तर एउटै कुरा म के भन्छु भने ठिक छ, त्यो थियो भने राज्यले मुद्दा चलाउन सक्थ्यो होला, त्यो चाहिँ अदालतमा जान्थ्यो होला, अदालतले प्रमाणको आधारमा एउटा निष्कर्षमा पुग्थ्यो होला। तर कसैलाई पनि नियन्त्रणमा लिएर हिरासतमा लिएर अनि त्यसलाई चाहिँ मर्न बाध्य पार्नु या उसलाई चाहिँ के छ भने उसको चाहिँ हत्या हुनु, चरम यातना दिनु, त्यो त अपराध भयो नि त। यातना विरुद्धको अधिकार छ, कस्टडीमा त मान्छे सेफ हुनु पऱ्यो, ठिक छ, उसलाई कानुनले जे सजाय देला देला रे, तर मृत्युदण्ड त दिन पाइँदैन नि, नियन्त्रणमा लिएर हत्या त गर्न पाइँदैन नि, बुझ्नु भएन? कुरा त्यहाँ हो के इस्यु अहिले त्यो होइन कि उनको बालविवाह थियो कि के थियो, त्यो विषय नै अहिले होइन। अहिलेको विषय के हो भने कुनै पनि व्यक्तिलाई हिरासतमा लिइसकेपछि के त्यसलाई चरम यातना दिन पाइन्छ, के उसलाई आत्महत्या गर्नलाई वा त्यसलाई के आत्महत्या गर्नलाई बाध्य गर्न पाइन्छ, या त्यसको चाहिँ कुनै पनि तरिकाले उसको जीवनलाई असुरक्षित बनाउन पाइन्छ, कुरा त्यहाँ हो नि। ठिक छ, कानुनले उनलाई चाहिँ के छ उनी जीवित रहेको भए कानुन अनुसार मुद्दा चल्थ्यो होला।
ए अहिले चाहिँ भने मुद्दा चल्दैन।
अब व्यक्तिले कुनको होइन, तपाईँले कुरा बुझ्नु भएन क्या?
यो भाइको कुरा गरे कहाँको? श्रीकृष्ण भाइको कुरा गरे कि तपाईँले कसो कुरा गर्नुभएको छ?
होइन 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 होइन
श्रीकृष्ण भाइलाई चाहिँ
केटी फुटीको कुरा होइन नि त, हाम्रो त श्रीकृष्ण भाइको कुरा गरिराख नि त।
होइन होइन, सुन्नु न, तपाईँले कुरा के यसमा समानता देखियो। कस्टोडियल डेथ, हिरासतमा भएको जुन मृत्यु हो त्यो एउटा मानव अधिकारको त्यो गम्भीर उल्लङ्घन हो। त्यो त विश्वव्यापी रूपमा नै यसलाई एउटा गम्भीरताका साथ लिन्छ। प्रहरी भनेको चाहिँ के छ भने हाम्रो रक्षाको लागि हो, हरेक नागरिकलाई चाहिँ उसले सुरक्षा प्रदान गर्नुपर्छ, हरेक नागरिकको मानव अधिकारको चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ के भएको छ भने प्रहरीले एउटा चाहिँ दलित बालकलाई उसलाई चाहिँ नियन्त्रणमा लिएको छ, त्यसलाई कस्टडीमा गएको छ, कस्टडीमा लगिएको छ र त्यहाँ चाहिँ उसको मृत्यु भएको छ। भनेपछि मृत्यु भइसकेपछि कस्टडीमा भएको मृत्यु, त्यसको पहिलो सस्पेक्ट, त्यसको पहिलो चाहिँ एउटा चाहिँ शङ्का चाहिँ प्रहरीमाथि नै जान्छ, किनभने प्रहरीले त एउटा रक्षा गर्ने संरक्षण गर्ने दायित्व हो नि। अनि उसले र यहाँ चाहिँ यसलाई आत्महत्याको एउटा रङ दिन खोजिएको छ।
हो, आत्महत्या गरेको भन्ने किसिमको
आत्महत्या त्यो चाहिँ यसो हेर्दाखेरि अब यसको यो गम्भीर छानबिनको आवश्यकता छ, यसको चाहिँ विश्वसनीय अनुसन्धान हुनुपर्छ र यसको लागि चाहिँ के छ भने स्वतन्त्र एउटा चाहिँ म त भन्छु जुडिसियल कमिसन बन्नुपर्छ। यो चान्चुने मामला होइन, यो कस्टोडियल डेथ हो। हेर्नुहोस्, अहिले भारतमा एउटा कस्टडीमा भएको डेथको बारेमा चाहिँ के छ भने पुरा जम्मै त्यो थानामा भएका जति पनि प्रहरीहरू थिए साराका सारालाई चाहिँ के छ भने गम्भीर सजाय दिए।
उहाँले जितेर आउनु भएको छ। जनताका मुद्दा सांसद भवनमा गुन्जयमान गराउने तरिकाले आएको सांसदलाई कटाक्ष गर्ने जुन समाज, जुन यो प्रविधि छ, यो कहिलेसम्म रहन्छ?
यो जबसम्म नेपालीको चेत खुल्दैन नि, यिनीहरूलाई जबसम्म विभिन्न यो दलितहरूले यिनीहरूलाई के अरे भाँडाकुँडा बनाउनेदेखि लिएर यो लत्ता कपडा सिलाएर लगाइदिने, यिनीहरूलाई नाङ्गा नाङ्गा नहुने काम गर्दैन। यिनीहरूको यो अन्य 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 जति पनि यो विरोध गर्ने व्यक्तिहरूको यिनीहरूको चेत खुल्दैन। हामी दलितहरू यो देशलाई संरक्षण गर्ने व्यक्तिहरू हौँ। हिजो पृथ्वीनारायण शाहलाई एकीकरण गर्ने बेलादेखि दलितहरूले त्यो बेलादेखि एकीकरणलाई सहयोग गर्दै आउँदाखेरि अहिलेसम्म जुनसुकै आन्दोलनमा पनि दलित पहिलो पहिलो स्थानमा छ। यो त राज्यले विचार गर्नु पऱ्यो नि, किनकि यो मान्छेको विषय हो, यो जनावरको विषय होइन। यो राज्य मौन बस्नु हुँदैन भन्ने कुरा हो।
तपाईँले भने जस्तो दलितले गराएका संरचनाहरू विशेष गरी दौरा सुरुवाल होइन, खुकुरी, नेपाली पहिचान, तर ती शब्दहरू अहिले घरमा सजाएर राखिन्छ। घर निर्माण दलितले गर्छ तर दलितलाई नै अपमानित गरिन्छ क्या यहाँ। विशेष गरी सुन दलितले बनाउँछ तर सुनपानी छर्किएर जुन दलित प्रवेश गरेको क्षेत्रलाई निषेधित गरिन्छ। यो समाज कता जाँदैछ? यो समाजले दिन सकेको, दिन खोजेको सन्देश के हो?
अब हामीले विशेष गरी यो पेसागत रूपमा जाँदा अहिले हाम्रो सम्पूर्ण पेसा चाहिँ सबै चल्ने भइसक्यो। कमसेकम पैसा चल्छ, पेसा चल्छ, पैसा चल्छ, तर न्यायको पक्षमा जहिले पनि दलित पछाडि पर्छ, ढिलो हुन्छ। तर हामी के चाहन्छौँ, सबै कुरा चल्दै गर्दा अब न्याय पनि सबैले समान हुनुपर्छ। दलितको न्याय ढिला हुने, दलितलाई चेपेर न्याय दिने त्यो काम गर्नुहुन्न। सबै जात जाति एउटै हो, हामी नेपाली हौँ भन्ने चाहिँ कमसेकम न्यायालयबाट नि यो प्रमाणित गर्नुपर्छ भन्ने कुरा हो।
अब यहाँले भने जस्तो हामी अन्तिम प्रश्न, अहिले रासोपाको झन्डै 2/3 बलियो सरकार छ, उहाँहरूको एकलौटी सरकार छ। अहिले चाह्यो भने दलित व्यवस्था, दलितका एजेन्डाहरू खारेज गरेर मिलाएर लिन सक्ने सम्भावना छ। रवि लामिछानेज्यूले, जुन रासोपाको सभापतिज्यूले संसद भवनमा हात जोडेर माफी त माग्नुभयो तर कार्यान्वयन भएन। उहाँहरूले दलित भोट, जुन दलितलाई एउटा भोट बनाउन खोज्नु भएको हो, त्यसको संज्ञा दिन खोज्नु भएको हो कि न्यायोचित तरिकाले अगाडि जान खोज्नु भएको हो? खासमा
यस्तो छ, हाम्रो रवि लामिछानेज्यूमा जति दलितले आशा गरेका थिए अरू व्यक्तिमा गरेका छैनन्। जसरी प्रचण्डज्यूलाई उहाँले एउटा कानुन रूपमा चाहिँ दलितलाई एउटा न्याय दिएको पाइन्छौँ, तर अब कार्यान्वयन गर्ने बेलामा चाहिँ यो रासोपा सरकार भएको भएर माफी होइन, हामी न्याय चाहन्छौँ। यो त एउटा सुरुवाती घटना हो। तपाईँले यही घटनालाई किन हप्ता दिन 20 दिन लगाउनुहुन्छ? तपाईँले जसरी फास्ट न्याय प्रणाली तपाईँले छिटो लागू गर्नु पर्यो, किनकि यसमा चाहिँ अरू केस जस्तो होइन। यसमा हामी त्यसै गरी हामी हिजो हेऱ्यौँ भने खगेन्द्र विव त्यो सानो बिचरा बच्चाको आँखा फुट्ने गरी उहाँलाई जोगाउने व्यक्तिलाई जसरी हत्या गर्ने प्रयास गरियो, ती व्यक्तिहरूलाई अझै पनि सरकारले गुपचुपमा राखेको घटना छ। यो सल्टाउन नपाउँदै हामी सबै दलित कतिन्जेलसम्म यसरी सडकमा आन्दोलन गरिराख्ने, यो त न्याय प्रणाली एकदम फास्ट हुनु पर्यो भन्ने कुरा हो।
तपाईँले भने जस्तो हिजोको घटना जोडिहाल्नुभयो, जुन हिजोको घटनाले अहिले निकै व्यापक सामाजिक सञ्जाल तताएको छ। तपाईँले भने जस्तो जुन तरिकाले त्यो घटनालाई एउटा जातीय रूपमा घर प्रवेश गर्दै गर्दा आक्रमण गरियो, सानो 11 वर्षको बालकलाई जुन तरिकाले क्रूर तरिकाले कुटियो, बचाउन खोज्ने व्यक्तिलाई पनि खुक्री प्रहार गरियो, यो समाजले खास गरी यो जातीय युद्ध गर्न खोजेको हो नेपालमा?
यस्तो छ, यो जातीय युद्ध त हिजोदेखि नै थियो। अब जातीय युद्धको अन्त्य कसरी गर्ने भन्ने कुरा चाहिँ एकदम गम्भीर प्रश्न हो। अब जातीय युद्धको अन्त्य हामीले यही सरकारले गर्न सक्दैन भने हामी अर्को सरकार कुर्नको निम्ति अथवा ठुलो युद्ध पनि हुनसक्छ। हामी चाहन्छौँ जातीय युद्धको अन्त्य होस्, त्यसमा केही फर्मुलाहरू सरकारलाई चाहिन्छ भने हामी दिन तयार छौँ। कमसेकम दलित आयोगबाट यी कुराहरू गएन होला, जनजाति आयोगबाट यी कुराहरू गएन होला, सरकारले यी कुराहरूलाई कमसेकम अब संविधानमा जसरी संशोधन कार्यान्वयनमा पक्षमा चाहिँ यी कुराहरू लानुपर्छ भन्ने कुरा हो मेरो चाहिँ।
तपाईँले भने जस्तो यो देशमा जातको आधारमा कहिलेसम्म मृत्यु रोज्न पर्ने, कहिलेसम्म चेलीहरू बलात्कृत हुन पर्ने, कहिलेसम्म अपमानित सहनु पर्ने, राज्य किन यसरी मौन छ यस विषयमा?
अब यसमा यस्तो छ, विशेष गरी जबसम्म कुनै पनि देशमा रोजगारको समस्या हुन्छ अथवा चेतनाको कमी छ भने त्यो देशमा यी घटनाहरू म्याक्सिमम् बढ्दै जान्छन्। अब यो कुरा त नेपालमा छँदै छैन, यो बढ्ने नै भयो। तर अब कमसेकम जातीय द्वन्द्वको युद्ध हुने एउटै मात्र उपाय, यदि कुनै पनि व्यक्तिले कमसेकम यही श्रीकृष्ण भाइकै विषयमा यदि कुन जातिले हो उहाँलाई कमसेकम उहाँलाई चाहिँ यो हत्या दुर्सान गरेको, उहाँलाई हत्या गर्ने यसरी कमसेकम यो मोडमा ल्याएको, ती व्यक्तिलाई चाहिँ उसले जुन जातिलाई उसलाई दुर्व्यवहार गर्छ त्यो यदि अधिकारी छ भने पनि यदि उसले परिवार दलितलाई उसले बिहे गरेर नाटक गरेर उसलाई मर्न बाध्य बनाउँछ, उसको अधिकार होइन उसलाई परिवार बनाइदिनुपर्छ, त्यो परिवार नानीलाई उसलाई अधिकारी बनाइदिनुपर्छ उसको परिवारलाई। किनकि जुनले जातको आधारमा तपाईँको मान्छेलाई मर्न बाध्य बनाउँछ, मार्छ, त्यसलाई चाहिँ त्यही जातमा ल्याएर जाँडिदिनु राखिदिनुपर्छ। किन चाहिँ ऊ 2 दिन मात्रै, उसले 2 दिन मात्रै साँच्चै त्यो व्यक्ति समाजमा कसरी तडपेको बसेको रहेछ त्यो कुरा उसले फिल गर्नुपर्छ।
हस्, धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद, यो समय तपाईँहरूले दिनुभयो। अब हामी हामीले नै हो कमसेकम यो देशमा शान्ति चाहने, हामी युद्धभन्दा पनि हामी शान्ति चाहन्छौँ, कमसेकम जातीय लडाइँभन्दा पनि हामी जातीय लडाइँको अन्त्य चाहन्छौँ। हस्, धन्यवाद।
त्यसैले रिपोर्टर्स क्लब अब छिट्टै सिकारी हुन्छ साथीहरू, प्राप्त गर्नेछ। रिपोर्टर्स क्लब भनेको जनताका एजेन्डा उठान गर्ने, जनतालाई साथ दिने, जनताको चाहना अनुसार काम गर्ने र जनताकै एजेन्डालाई उठान गर्ने। जेनजी आन्दोलनको चाहिँ सेफ ल्यान्डिङ कसले गर्यो? रिपोर्टर्स क्लब गरे होइन र? तपाईँहरू सबैलाई थाहा छ नि। सुदन गुरुङ आएर भदौ 25 गते रिपोर्टर्स क्लब बोलिसकेपछि देश एउटा सहमति र सहकार्यको यात्रामा अगाडि बढेको होइन र त्यतिखेर जेनजी आन्दोलनहरूको एजेन्डा छ नि ती चाहिँ सार्वजनिक भएको होइन र संविधान चाहिँ बचेको होइन र लोकतन्त्र बचेको होइन र। त्यसैले गर्दाखेरि हामीले रिपोर्टर्स क्लबको योगदानलाई कुनै पनि नेपाली जनताले नजरअन्दाज गर्न सक्दैन, किनभने रिपोर्टर्स क्लब जनताको क्लब हो। हामीले कोरोनाको बेलामा राज्यबाट पाउनुपर्ने सहयोग अपेक्षा गरेका थियौँ, राज्यले हामीलाई भनेको थियो हामी सहयोग गर्छौँ भनेर, तर गरेन। हामी अहिले आएर प्रक्रियामा गएर पैसा
तपाईँ बिरामी हुँदा गिरिजा बाले हेलिकप्टर पठाएको कुरा सत्य हो दाइ?
के हो
नै त्यहाँ उता गएको हो कि यता तपाईँले कोटाएर हो क्या?
साँच्चीकै पठाएको हो क्या? ट्रोल
पठाएको हो
नगर्नु न, पछाडिबाट
बनाइरहेछन् क्या जनताले।
होइन, ठिक छ पठाएकै हो होइन, त्यो कुरा थाहाको, अब त्यो कुरा सबैलाई थाहा छ।
नछुनु है मलाई, मलाई छोएको मन पर्दैन है।
म 2064 सालको संविधान सभाको निर्वाचनमा दुर्घटनामा परेको थिएँ नेपालगञ्जमा म आगजनीमा परेर सप्रोकेसन भएर 18 घन्टा बेहोस भएर बाँचेको मान्छे मैले दोस्रो जीवन पाएको हुँ।
आगोमा पर्नुभयो तपाईँ।
तपाईँहरू नेपालगञ्जको अस्पतालमा गएर धेरै अस्पतालमा गएर सोध्न सक्नुहुन्छ, मलाई बचाउने डक्टरहरू पनि हुनुहुन्छ। 17 घन्टापछि म बेहोस भएर होसमा आएको मान्छे हुँ होइन, सप्रोकेसन भएर। र मेरो चाहिँ दोस्रो यो जुनी हो मैले प्राप्त गरेको, किनभने त्यतिखेर मान्छेले कल्पनै गरेको थिएन ऋषि धमला बाँचेर आउँछ भनेर। त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, उहाँले रातारात हेलिकप्टर चाहिँ पठाएर उद्धार गरेर ल्याएर काठमाडौँ उपचार भएकै हो। त्यो कुरा म तपाईँहरूसँग भन्न चाहन्छु, सहर्ष भन्न चाहन्छु। त्यसैले गर्दाखेरि जीवनमा राम्रो काम गर्नुपर्छ, जनताको लागि काम गर्नुपर्छ। मान्छेको जीवन हो, आरो अवरो आउँछ, त्यो आत्तिनु हुँदैन, हरेस खानु हुँदैन, निराश हुनु पनि हुँदैन,
एलिजा म्यामले खोल्नुभएको स्टार बक्स कफीमा तपाईँको हात छ कि छैन?
केही पनि छैन। म
उहाँले सिङ्गल खोल्नु भएको?
होइन, उहाँले पनि कोहीसँग सहकार्य गरेर खोल्नु भएको हो, उहाँको एक्लै होइन। त्यो स्टार पोस्ट भनेको पहिल्यै खुलेको संस्था हो, कफी हाउस हो, त्यसमा उहाँ संलग्न हुनुहुन्छ।
तपाईँ कफी खानु जानुहुन्छ कि जानुहुन्न?
ऋषि धमला दिनहुँ माइती घरमा किन आइरहेछन् आजभोलि?
होइन, दिनौँ माइती घरमा होइन, म पीडितहरूको मान्छे हो, पीडितहरूलाई साथ दिनुपर्छ भन्ने मान्छे हो। पीडितहरू जहाँ छन्, किनभने यहाँ हरेक मान्छेले बोलाउँछन् मलाई, ल आइदिनु पऱ्यो। पीडितहरूलाई मैले पनि साथ माइती घर मण्डलमा पहिला पनि म धेरै आउँछु।